नमस्कार। आज हामी एउटा यस्तो एउटा विशिष्ट व्यक्तित्व जसले चाहिँ नि सारा करोडौँ हिन्दू समाजको नेतृत्व गर्नुहुन्छ, जसले चाहिँ नि हिन्दूहरूको र समस्त चाहिँ नि सनातनी धर्म साधकहरूको चाहिँ नि धर्मध्वज रक्षक 1008 स्वामी कृष्णानन्द सरस्वतीजी महाराजसँग साष्टाङ्ग प्रणाम गर्दै उहाँलाई यस कार्यक्रममा हामी स्वागत गर्दछौँ। स्वागत छ महाराजजी।
धन्यवाद। यहाँहरूले यत्रो समय र अपूर्व चिज लिएर यहाँहरू आएकोले गर्दा यहाँहरूलाई पनि मेरो तर्फबाट कोटी कोटी नमन और प्रणाम और धेरै धेरै धन्यवाद छ।
तपाईँ त सनातनीहरूको धर्मध्वज रक्षक हुनुहुन्छ, सारा सिङ्गो भारतदेखि लिएर संसारभरिका हिन्दूहरूको चाहिँ नि संरक्षकको रूपमा हजुर बसिरहनु भएको छ। अब हजुर नेपालमा आउनुभएको छ, हजुर नेपालको धरतीपुत्र पनि हुनुहुन्छ, त्यसकारणले नेपाल त हिन्दू राष्ट्र हुनुबाट वञ्चित भएको छ। अब आगामी भविष्यमा नेपालको हिन्दू राष्ट्र हुने सम्भावना के कस्तो छ महाराजजी?
यहाँ सानो विचार और सानो हजुरहरूले देखेको त्यो मात्रै भन्ने हो यदि भने पनि नेपाल हिन्दू राष्ट्र हुनमा वञ्चित कहिल्यै हुन सक्दैन। न हिजो थियो, न आज छ, न भोलि रहन्छ। यो आदि अनादि समयदेखि नेपाल हिन्दुराष्ट्र थियो, छ, रहन्छ। यहाँ पशुपतिमा कोटी हवन अहिले भएको यहाँहरूलाई सबैलाई अवगत छ। त्यही कोटी हवन एक महिना चलेको बिचमा हजारौँ लाखौँ करोडौँको सङ्ख्या देश र विदेशबाट आएर त्यो सङ्ख्याले गर्दा हिन्दू राष्ट्र किन नहोला भन्ने कुरा त हामीले सोच्नै छैन। यति छिटो हिन्दू राष्ट्र भएर जान्छ। अब जनता जागिसके, अब जनतालाई चेतना आइसक्यो। उहाँहरूले पहिला ठेस लाग्यो, नेताहरूले पनि गल्ती गरिदिनु भयो, सबैले हाई हाई र हो होमा लाग्नुभयो। आज हिन्दू राष्ट्र चाहिने रहेछ भन्ने त्यो चिज सामने आइसकेको छ। र कतिपय नेताहरू लुकेर बैठकमा बसेर त्यो हामीलाई हिन्दू राष्ट्र चाहिन्छ भन्ने, पशुपतिमा आउँदा चन्दन लाउने, संसदमा जाँदा धर्म निरपेक्षता भन्ने यस्ता दैचिउरेहरूबाट मात्रै बिग्रेको हो। अब त्यो दिन छैन। यहाँ हिन्दू राष्ट्र हुन्छ, हुन्छ, भएरै छोड्छ, नहुने केही कुरै छैन।
अब यो हिन्दू राष्ट्र हुनको लागि अब हजुरले त भन्नुभयो, पहिला पनि धेरैचोटि भनिसक्नु भएको छ, गाई काट्न पाइँदैन, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हजुरको नारा हो, सबैलाई थाहा छँदैछ। अब यसको नेतृत्व चाहिँ कसले लिन्छ होला भन्ने हजुरलाई लागिरहेको छ?
मेरो पहिला पनि यो नारा हो, धर्मनिरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन, नेपाल आमा के भन्छन् हिन्दू राष्ट्रले भन्छन् भन्ने मेरो यो नारा हो। यो नारा अनवरत रहन्छ। अब यहाँ जनताले यस्तो जागृति, यस्तो जनता चिन्तित भएर आएकोले गर्दा अब यसको नेतृत्व एकजना लिएर हुँदैन, जनताले नेतृत्व लिएर परिवर्तन छिटोभन्दा छिटो परिवर्तन आउनुपर्छ। जनता जागिसकेको छ र यसमा नेतृत्व धर्मगुरु, जनता और राजनीतिक दल सबै बिचमा बसेर यसको निष्कासन अति छिटोभन्दा छिटो हुने यहाँ देखिएको छ।
नेपालको जनसाङ्ख्यिक आँकडामा 93% भन्दा बढी सनातनी परिवार छन्, हिन्दू, बुद्धिस्ट, जैन, यी सारा सब कुरा गरेर। अब यो 93% जनताको चाहना इच्छालाई पुरा नगरिकन जम्मा 6-7%हरूको मुख हेरेर नेपालको नेताहरूले संविधानमै यो हिन्दू राष्ट्र हटाउने र चाहिँ धर्मनिरपेक्ष शासन व्यवस्था ल्याउने कुराको सम्भावना कसरी भयो?
यो त राति सुत्दा हिन्दू राष्ट्र, बिहान उठ्दा धर्मनिरपेक्षता, यो के भयो कसैलाई त थाहा नभएको कुरा। आज पनि यो राष्ट्रमा हिन्दू राष्ट्र छ कि छैन, धर्मनिरपेक्षता भयो भन्ने कसैलाई थाहा पनि छैन र राजसत्ता छ कि छैन अथवा राजा कहाँ बसेका छन् भन्ने पनि यो थाहा छैन। यो थाहा नपाउँदा गहुँ पिस्दाखेरि घुनको पिसाइ भएको, जोर जबरजस्तीमा यो आएको लेखेको नेताले आफ्नो त्यो गरेका हुन्। तर आज पछतावा भइराखेको छ। यदि यस चिजको खण्डन नगर्ने हो यदि भने हिजोको घटना बङ्गलादेशको यहाँ जोडौँ, यो घटनाले गर्दाखेरि उहाँ हिन्दूहरूलाई के विपद परेको छ र शेख हसिना कसरी भाग्नु परेको छ, आज यो जनता चेतावनी र यो जनताको जागृतिले गर्दा यहाँका नेताहरूलाई पनि ढोल बिकुल बजिराखेको छ। यहाँहरूलाई सबै अवगत छ। म यही भन्न चाहन्छु।
नेपालमा हिन्दू राष्ट्रको कुरा गर्दै गर्दाखेरिमा बङ्गलादेशमा करोडौँ हिन्दूहरूले यति दुःख पाइराखेका छन् र शेख हसिना त्यहाँबाट भाग्नु परेको अवस्था छ। यस स्थितिमा बङ्गलादेशका करोडौँ हिन्दूहरूमाथि भएको अत्याचारको विषयमा नेपालको सरकारले पनि केही बोलेको छैन, नेपालको राजनीतिक दलहरूले पनि केही बोलेका छैनन्, यहाँ हिन्दूवादी भन्नेहरूले पनि खासै त्यति महत्त्वपूर्ण योगदान दिन सकेका छैनन्। यो अवस्थामा तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
म सरकारलाई यही भन्न चाहन्छु, साप पनि मरोस् लौरो पनि नभाँचियोस्। र सरकारले जुन विगत दिनमा भुल गरेको हिन्दू राष्ट्र जनतालाई सोभिदिने, नेपाल राष्ट्र हिन्दू भएर रहनु पर्दछ। 93% हिन्दू भएको राष्ट्र यहाँले पहिले भनिबक्स्यो, जहाँ सगरमाथा संसारले जानिएको छ, जहाँ राष्ट्रदेव पशुपतिनाथ, जहाँ शान्तिका दूत गौतम बुद्धको जन्मस्थान लुम्बिनी, जहाँ काली र गण्डकी नदीले बेठित भएको, सनकादि 88,000 ऋषिले तपस्या गरेको यो बराह क्षेत्र, बराह अवतार भगवानले लिएको र शालिग्राम क्षेत्र पवित्र पावन भूमि, यो पवित्र पावन भूमि राष्ट्र देवता पशुपतिनाथको राष्ट्र, भगवान रामको ससुराल, सीता माको जन्मस्थल प्रकट भूमि र चक्रवर्ती सम्राट राजा जनकको राज्य, यस्तो पवित्र क्षेत्रलाई उहाँहरूले भुल गर्नुभयो। बिहानै गोठाबाट भागेको बाछो बेलुका फर्केर आउँछ भने त्यो भागेको भन्न सकिँदैन। भुल भयो, उहाँहरूले ताली बजाइदिनु भयो, उहाँले दुःख पाए जनताले, यो काम गर्नु हुँदैन, सुध्रिन पाइन्छ। अब उहाँहरूले अति शीघ्रातिशीघ्र सुध्रेर हिन्दू राष्ट्र बनाइदिँदामा उहाँहरू पनि सुरक्षित, धर्म पनि सुरक्षित, हामी पनि सुरक्षित, कसैको केही तरहको डिमान्ड रहने छैन। र म यहाँहरूलाई यही भन्न, यही बिन्ती गर्न, करबद्ध बिन्ती गर्न चाहन्छु।
विगतमा यो नेपाल सेकुलर स्टेट हुनुभन्दा अगाडि 700को हाराहारीमा चर्चहरू थिए नेपालमा। अहिले 35,000 भन्दा बढी चर्च बनेका छन्। नेपाल त पहिला मन्दिरै मन्दिरको देश भनेर चिनिन्थ्यो, अब त चर्चै चर्चको देश भनेर चिनिने अवस्था आएको छ नि महाराजी।
त्यसैले गर्दा मैले भन्नको यो यहाँहरूले सबैलाई हाम्रो पनि त्यसमा हक छ, यो नेताहरूको पनि हक छ, त्यो हकलाई नमारौँ, राष्ट्रलाई हिन्दू राष्ट्र घोषणा गरौँ। यो छिटोभन्दा छिटो नगर्दामा आउनेवाला समयमा बहुत घटनाक्रम बढ्नको सम्भावना देखिएको छ। त्यसले गर्दा छिटोभन्दा छिटो उहाँहरूले यो भुललाई सुधार दिँदै राम्रो हुनेछ।
अब त नेपालमा हिन्दू सम्राट पनि छैनन्, राज संस्था पनि खारेज भइसकेको छ, समाप्त भइसकेको छ। राजाको अस्तित्व बाँकी नै भए तापनि अब राज संस्था स्थापना हुने अवस्था लगभग टुङ्गिएको हो कि यथास्थितिमा बाँकी नै छ महाराजी?
त्यो जनताले गर्ने काम हो। यो जनताहरूले जागृति भएको खण्डमा अरू जनता आउँदा जनता उठ्दा त्यो पनि असम्भव छैन। र त्यसमा मेरो माग भन्ने हिन्दू राष्ट्र अति छिटो हुनुपर्दछ। त्यो हुँदा सबै जनता ठन्डा हुन्छन् र 21औँ शताब्दीमा प्रधानमन्त्रीले शासन त गर्ने हो, तर यो राष्ट्रलाई एउटा संस्कृति बचाउनको लागि, धर्म बचाउनको लागि पचौली भैरवको खड्ग, कुमारी पूजन इत्यादि सबै राजा सम्राटहरूले गर्ने गरेको थियो र त्यसको लागि एउटा नेतृत्वको अति आवश्यक पनि हो। त्यो आवश्यकताको लागि के गर्ने कसो गर्ने भन्ने कुरा त जनताले गर्दछन्। जनताले हाम्रो माग हिन्दू राष्ट्र हो, त्यही चाहिन्छ।
हिन्दू राष्ट्र मात्रै हुँदा त तपाईँले अघि भनिसक्नुभयो, पचली भैरवको खड्ग साट्ने जात्रादेखि लिएर कुमारीको जात्रा अथवा भोटो जात्रासम्म सबै चाहिँ नि पहिला महाराजधिराजले नै चलाउनुहुन्थ्यो, त्यो सबै उहाँकै हातबाट हुन्थ्यो। अब अहिले भोलि कथम कदाचित नेपाल हिन्दू राष्ट्र भयो, तर राष्ट्रपतिको ठाउँमा कुनै एउटा अरू गैर हिन्दू राष्ट्रपति भयो भने त्यो राष्ट्रपतिले त्यो खालको जात्रा अथवा त्यो खालको संस्कृति चलाएको कुरा स्वीकार्य होला महाराजजी?
त्यो कहिल्यै पनि स्वीकार हुँदैन। त्यो स्वीकार नहुने चिज। अहिले भारत गणतन्त्र राष्ट्र, यत्रो ठुलो राष्ट्र, तर परम्परा अनुसार जुन गरिएको छ भने त्यो परम्परालाई राष्ट्रपति र प्रधानमन्त्रीले पनि त्यो गरेका छैनन्। तर यहाँ चाहिँ भने कति बेला कति बेला देख्न जाइन्छ कि सबैले भुलले होला, नजानेर पनि हुन सक्ला, तर राष्ट्रपतिलाई र अरू नेताहरूलाई अगाडि बढाएको पनि देख्न पाइन्छ। तर त्यो चिज गर्ने होइन। संस्कृति, धर्म, नीति र कानुनहरूको व्यवस्था त्यो दिन आउँदा उहाँ एउटा प्रतिनिधित्व राजपरिवारलै गर्नुपर्दछ।
कुनै बेला योगी आदित्यनाथजीले भन्नुभएको थियो, संसारका ठुला ठुला हिन्दू मन्दिरहरूको गर्भगृहमा कि त शङ्कराचार्यजी महाराज जान पाउनुहुन्छ कि नेपालको हिन्दू सम्राट जान पाउनुहुन्छ। त्यस कारणले गर्दा हिन्दू सम्राटको र शङ्कराचार्यको लेभल लगभग हिन्दू संस्कृतिमा एउटै हो भनिन्छ। त्यस कारणले पनि राज संस्थाको महत्त्व बढेको छैन र गुरुजी?
धेरै बढेको छ। आज यहाँहरूलाई अवगत छ, रामेश्वरम या जगन्नाथपुरी जस्ता धर्मस्थलका बीचमा नेपाल राजाले गएर त्यहाँ प्रतिनिधित्व गर्न सिधा भित्र पस्ने अनुमति छ र शङ्कराचार्य, आदि गुरु शङ्कराचार्यले जुन नियम नीतिलाई बनाएर गइबक्सिएको छ त्यो कहिल्यै पनि त्यसलाई परिवर्तन हुन सक्दैन र परिवर्तन न थियो न आज छ। जस्तै यहाँ विगत दिनमा यहाँहरूलाई अवगत छ, पशुपतिनाथका भट्टलाई निकालेर प्रचण्डजी प्रधानमन्त्री हुँदा जुन पशुपतिनाथमा घटना भयो त्यस घटनाले गर्दा आज देश कहिल्यै पनि उठेर आउन सकेको छैन। यो आदिगुरु शङ्कराचार्यजीले भट्ट ल्याएर दक्षिण भारतका पुजारीलाई यहाँ र नेपालका पुजारीलाई उहाँ काशी विश्वनाथमा राखेको हो। त्यो आज पनि परम्परा छ। त्यो परम्परालाई हामीले मार्नु हुँदैन, मार्न दिनु हुँदैन। र यी चिजले बहुत ठुलो लहराले पहरो थर्काउँदछ। यी चिजहरूले बहुत दुःख दिने काम गर्दछ। यसको लागि अति शीघ्राति शीघ्र यहाँ राष्ट्रले, नेताले, अहिले राष्ट्र नेता भएर बसेका प्रधानमन्त्री हुन् या अन्य अन्य हुन् या जनता पनि हुन्, त्यसमा हामी पनि छौँ, सबैले मिलिजुली अति शीघ्राति शीघ्र संवैधानिक राजा हिन्दू राष्ट्र हुनैपर्छ भन्ने मेरो ठोकेर भन्दछु म।
नेपालको सांस्कृतिक आदान प्रदान भारतसँग दोहोरो रूपमा छ, अघि हजुरले भनिसक्नु भएको छ। अब नेपालको जनता र भारतको जनता बीच पनि एक किसिमको सौहार्दपूर्ण सम्बन्ध छ, तर भारतको सिङ्गो नेतृत्वले नेपालमा हिन्दू राष्ट्र कायम गर्नको लागि कुनै किसिमको सहयोग केही गर्छ कि गर्दैन, हजुरको विचारमा के लाग्छ?
नेपाल गणतन्त्र राष्ट्र भएकोले गर्दा त्यहाँ सबै जाति जनजाति आदिवासी समस्त धर्म प्राणीहरू वहाँ बसेका छन्। त्यसले गर्दा नेपाललाई भारतले यहाँका जागृति भएको खण्डमा नेपाललाई भारतले सहयोग पुर्याउनेछ त सिधै हिन्दू राष्ट्र होस् भनेर उहाँ भारतले बोल्नलाई त्यो अधिकार नभएकोले गर्दा त्यो बोल्न सक्दैन। त्यसमा बोल्नुपर्ने हाम्रो काम हो, त त्यसमा गर्नुपर्ने हाम्रो काम हो। त्यसमा बिचमा उहाँ भारतले जुन सहयोग पुर्याउने चिज, यहाँ रोटी र बेटीको सम्बन्ध भएको राष्ट्र नेपाल र भारत दाजुभाइ जस्तो त हिजोदेखि पनि र आज पनि त्यो छ, हिजो पनि थियो। उहाँ नुनदेखि लिएर रासन पानीदेखि लिएर लत्ता कपडादेखि लिएर तेलदेखि लिएर र पैसादेखि लिएर अर्थव्यवस्थाको लागि भारतले सहयोग गरेको छ, त्यो गरिरहनेछ। त यसमा बोल्नलाई अलिकति असर परेकोले गर्दा बोलेको छैन। वक्त आएको खण्डमा भारतले नेपाललाई हिन्दू राष्ट्र हुनैपर्छ भनेर ठोक्न पनि सक्दछ।
नेपालमा हिन्दू राष्ट्रको नारालाई लिएर, हिन्दूवादको नारालाई लिएर रोटी सेकेर खाने नेपालको राजनीतिक दलहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँले जुन भुल गर्नुभयो, हिँड्दा ठेस लाग्यो, त्यसलाई अहिले सुध्रिनु पर्दछ। नसुध्रिएको गतिमा उहाँहरूलाई पनि के पर्दछ, कस्तो पर्दछ, त्यो दिन सुनिश्चित यहाँ सामने आइराखेको छ। अहिले ताउ तातेको छ, रोटी जति पनि पकाउन सकिन्छ भन्ने कुरा यसमा नेताहरूको बिचमा शान्ति छैन, नेताको बिचमा जौतिल पाकेको छ। र यहाँलाई म के भन्न चाहन्छु भने र समस्त विश्वका हिन्दूवादीहरू, हिन्दू नेताहरूलाई यो काम यस्तो थैलो बोक्ने काम नगरौँ। बिहान उठेर पशुपति जाने, संसदमा जाँदा धर्मनिरपेक्षता भन्ने यो चिजलाई छोडेर और आउनु पर्दछ घुमेर बागमतीको जल पिने, पशुपतिनाथलाई शरणागत भएर हिन्दू राष्ट्र कायम गर्ने।
नेपालको राज संस्थाको उत्तराधिकारी र पूर्व उत्तराधिकारी लगायत नेपालको सम्पूर्ण चाहिँ नि दलहरूलाई, दलीय मुखियाहरूलाई तपाईँको अन्तिम सन्देश के हुनेछ?
म यही नै भन्दछु, यो राष्ट्र सुखी रहोस्, एक फाँको सातु खाएर गुटुक्क पानी पिएर शान्तिले रहने राष्ट्र हो। सबै जनता जनार्दन, राजनीतिक दल सबैलाई एकै छाताको तल बसौँ। घाम लाग्दा छाया पाइन्छ र पानीमा ओत लागिन्छ। यसै गरी ओम परिवार सबै एक भएर राष्ट्र र राष्ट्रियता, वैदिक सनातन धर्मलाई अगाडि बढाउँदै उहाँहरूले भुल भएको क्षमा याचना गर्दै उहाँहरूले जनताको नासो जनतामै सुम्पिदिने काम गर्नुहोस् भन्ने उहाँहरूलाई अनुरोध गर्दै म यही बिन्ती गर्न चाहन्छु।
हस् त, पटक पटक नेपाल आएर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, राज संस्था स्थापित हुनुपर्छ, नेपाल शान्ति देश हुनुपर्छ र नेपाल पहिलाकै स्थितिमा फर्किनुपर्छ र विकसित राष्ट्र हुनुपर्छ, संसारको उत्कृष्ट राष्ट्र हुनुपर्छ भनेर कामना गर्ने तपाईँहरू जस्तो गुरुदेवहरूले समय समय आएर नेपाललाई धन्य बनाउनु भएको छ। पशुपतिनाथ को दर्शन गरेर पशुपतिनाथप्रति चाहिँ नि जागरुकता जगाएर चाहिँ नेपालको हिन्दू देवी देवताहरूलाई जगाएर, हिन्दुत्वलाई जगाएर, सनातनी परिवारलाई जगाएर आज यो स्थितिमा पुर्याउनु भएको छ र तपाईँले पुर्याएको योगदान चाहिँ नि युग युगसम्म जीवित रहनेछ भन्दै म आज तपाईँलाई यस कार्यक्रमबाट धन्यवाद ज्ञापन गर्दै हजुरलाई प्रणाम गर्न चाहन्छु गुरुदेव।
हजुर, म पनि सबै जनता जनार्दन र नेपाली जनता, विश्वमा भएका हिन्दूहरूलाई सबैलाई नमन गर्दै म यहाँहरूलाई प्रणाम टक्राउँछु। धन्यवाद।
हस्, धन्यवाद।